येशू पृथ्वीमा हुनुहुँदा उहाँले कैयौँ वचन बोल्नुभयो, जसमध्ये केही वचन निकै अप्ठ्यारो छन्। केहीलाई गहन रूपमा अध्ययन गरियो भने मात्रै बुझिन्छ। तीमध्ये उहाँले भन्नुभएका एउटा भनाइलाई आज हामी मनन गर्नेछौँ, जसलाई बुझ्न हम्मे हम्मे पर्छ। यूहन्ना 10:30 येशूले भन्नुभएको छ, पिता र म एक हौँ। येशूले प्रष्ट रूपमा भन्नुभएको छ, पिता र म एक हौँ। निश्चय नै येशूका भनाइहरूमध्ये, येशूका कठिन भनाइहरूमध्ये यो एउटा हो। यहूदीहरूले येशूलाई यसरी प्रश्न गरेका थिए, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस् भनेर यूहन्ना 10:24 उल्लेख गरिएको छ। अनि आफ्नो व्याख्याको अन्त्यमा येशू ख्रीष्टले जवाब दिनुभयो, पिता र म एक हौँ। यो कठिन बनाएको अर्थ के हो त? एउटा सम्भावना हुन्छ कि पिता परमेश्वर र पुत्र परमेश्वर एक र उही हुनुहुन्छ। सरल भाषामा भन्नुपर्दा पिता नै येशू हुनुहुन्छ र येशू नै पिता हुनुहुन्छ। यसको अर्थ यो पनि हुन्छ कि येशूले पृथ्वीमा सेवा गर्नुहुँदाखेरि यो सारा विश्वको रेखदेख गर्न स्वर्गमा कोही हुनुहुन्थेन। नयाँ करारलाई ग्रिक भाषामा लेखिएकोले यहाँ ग्रिक भाषाको व्याकरणलाई हेर्नु मुनासिब नै हुन्छ। ग्रिक भाषामा के लेखिएको थियो भनेर जाँच गर्नु तपाईँ र मेरो लागि चाहिँ हितकर हुन्छ। फेरि एकचोटि म भन्न चाहन्छु, नयाँ करारलाई ग्रिक भाषामा लेखिएको कारणले गर्दा ग्रिक भाषालाई केलाउनु पर्ने हुन्छ। यदि येशूले आफू पिता भएको अर्थ जाहेर गर्न चाहनु भएको थियो भने यहाँ उल्लेखित शब्द एक चाहिँ पुल्लिङ्गमा हुनुपर्थ्यो ग्रिक भाषामा, तर यो ग्रिक भाषाको व्याकरण अनुसार पुल्लिङ्गमा नभएर नपुंसक लिङ्गमा छ। त्यसैले पिता र पुत्र उही व्यक्तित्व हुनुहुन्छ, अर्थात् पिता नै पुत्र हुनुहुन्छ भन्ने अवधारणा बेठिक छ। त्यसो भने दोस्रो विकल्पलाई हेरौँ है त। नपुंसक लिङ्गको अर्थ सहमतिमा वा एकतामा भन्ने पनि हुन्छ। अर्थात् येशूले पिताको इच्छा मुताबिक काम गर्दै हुनुहुन्थ्यो भन्ने भनाइसँग यो केही हदसम्म मेल खान्छ। तर यो व्याख्या सन्दर्भलाई हेर्ने हो भने मेल खाँदैन, सन्दर्भको विपरीत देखा पर्छ। यदि येशूको भनाइको अर्थ यस्तो थियो भने, अर्थात् उहाँ पितासँग सहमति हुनुहुन्थ्यो भन्ने अवधारणा उहाँले यो भनाइबाट व्यक्त गर्दै हुनुहुन्थ्यो भने पक्कै पनि उहाँका श्रोताहरू अर्थात् उहाँको कुरा सुन्नेहरूले उहाँलाई ढुङ्गाले हान्ने प्रयास गर्दैनथ्यो, किनकि पिता परमेश्वरको सहमतिमा हुनु तिनीहरू आफैले चाहेको कुरो थियो। तसर्थ सन्दर्भको आधारमा दोस्रो विकल्प पनि उपयुक्त देखिँदैन। जब येशूले पिता र म एक हौँ भनेर भन्नुभयो, यहूदीहरू कति धेरै रिसाएका थिए भने ठिक पछिल्लो पदले अभिलेखित गरेको छ। 10:31 यसरी उल्लेख गरिएको छ, यहूदीहरूले उहाँलाई हानो भने फेरि ढुङ्गा उठाए। याद गर्नुहोस्, जब येशूले पिता र म एक हौँ भनेर भन्नुभयो, त्यसपछि मात्रै यहूदीहरूले उहाँलाई हानो भने फेरि ढुङ्गा उठाए। योभन्दा अगाडि येशूले कैयौँ कुराहरू गर्नुभएको थियो, तरै पनि तिनीहरूले येशूलाई ढुङ्गाले हान्ने प्रयास गरेका थिएनन्। तर यहाँ तिनीहरूले येशूलाई ढुङ्गाले हान्ने कोसिस गरे। यहूदीहरूको यस्तो प्रतिक्रियाबाट तपाईँ र मैले सजिलैसँग बुझ्छौँ कि तिनीहरूको दृष्टिकोणमा येशूले ईश्वर निन्दा गर्दै हुनुहुन्थ्यो। त्यसैले तिनीहरूले येशूलाई ढुङ्गाले हान्ने कोसिस गरे। यूहन्ना 10:33 थप लेखेको छ, यहूदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ भनेर तिनीहरूले यसरी बुझेका थिए। पुरानो करारको व्यवस्था अनुसार ईश्वर निन्दा गर्ने मानिसलाई ढुङ्गाले हानेर मार्ने आदेश दिएको थियो। अनि यो कुरो हामी लेबीको पुस्तक 24:16 पाउँछौँ। येशूको उक्त भनाइबाट उहाँले आफैलाई परमेश्वर तुल्याउँदै हुनुहुन्थ्यो भनी यहूदीहरूले प्रष्ट रूपमा बुझे। त्यसकारण यहाँ उल्लेख भएको शब्द एकको अर्थ हुन्छ सार, अर्थात् येशू र पिता बराबरीमा हुनुहुन्छ। पितासित भएका सबै गुण येशूसित छ।
येशू मानव चोलामा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो भनी येशूले दाबी गर्दै हुनुहुन्थ्यो। र यो व्याख्या सन्दर्भ अनुसार, ग्रीकको व्याकरण अनुसार सोह्रयाना मेल खान्छ।